श्री स्वस्थानी व्रत कथा।
श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 23औं अध्याय वाचन गर्दैछौँ। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 23औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण पिताको खबर गर्न हिँडेपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नो सासूसित भनिन्,
हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउन वस्त्र छैन। अरूसँग मागेर कति दिन निर्वाह गर्ने? यसकारण म केही दिन माइत बसेर आउँछु। तपाई आफ्नो शरीर र घरको सम्भार गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म जान्छु।
यति भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई अत्यन्तै दुःख परेको देखि भिक्षुक रूप महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्,
म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फर्किएनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्ता अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार। मेरो रक्षा गर कि यो प्राण हर।
यस्ता नाना तरहले गोमा ब्राह्मणी आँखाबाट आँसु बहाई सधैँ रोई कराई बौलाही झैँ भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र महादेवको आनन्दको समयमा बिन्ती गरिन्,
हे स्वामी, त्यो गोमाको दुःख हेर्नुहोस्। फेरि त्यो पनि त हजुरकै स्त्री हो। त्यसो गर्नु योग्य छैन। मलाई अत्यन्त दया लाग्यो। हे दयासागर, आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र कष्टका समुद्रबाट पार होली।
यति पार्वतीको बिन्ती सुनि महादेवले त्यसै गर भन्ने आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी एउटी ब्राह्मणी अत्यन्तै दुःखमा छ, त्यसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ र श्री स्वस्थानी परमेश्वरीको प्रभावले गोमा त्यस कष्टबाट पार होली भनी सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषि हवस भनी मर्त्य मण्डलमा पुगी चन्द्रज्योति नगरका बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधे। तिनीहरूले यो चन्द्रज्योति सहरमा यस्ता दुखी कोही छैनन्, सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहाँ गई सोध भनी घर देखाइदिए र ऋषिहरू तिनका घर गए। गोमाले पनि सप्त ऋषिहरूलाई देखि प्रणाम गरी आदर साथ भित्र डाकी पिरामा बसाली भनिन्,
हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो। के कामले आउनुभयो, आज्ञा गर्नुहोस्।
गोमाका यस्ता आज्ञा सुनि सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी अत्यन्तै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। तिमी एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति गरेकी यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हातखुट्टाका नङ काटेर स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखेर गंगाजलले स्नान गराई सिन्दूर, रक्तचन्दन, पुष्पमाला पहिर्याउनु र धूप दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु सुनाउनु। सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना ओछ्यान, खाट, उइटा, धनुलाई सुनाउनु। त्यहाँपछि जुन कामनाले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध हवस् भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा सुन, पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण र तीन नेत्र भएकी, कमल पुष्पझै उज्यालो रूप भएकी, सिंहासनमा बसेकी र नाना अलंकार पहिरेकी, खड्ग चर्म निलोत्पल लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर यही मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा भएको छ। यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको मनले ध्यान गरेर यो मन्त्र पाठ गर्नु। हे जगतमाता, हे स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकको मंगल गर्ने तपाईका प्रसादले यो पूजा पूर्ण भयो भन्दै प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध हवस् भनी गङ्गामा बहाइदिनु र 100 रोटी आफूले फलहार गर्नु र रातमा जागराम गर्नु। यति गरेपछि हे गोमा, श्री स्वस्थानी परमेश्वरीको पूजाको प्रभावले तिम्रो सबै कष्ट नाश होला।
अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले बताएपछि गोमाले मनमा आनन्द मान्दै नम्र भई भनिन्,
हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला।
यति भनी गोमा चर्खामा रहेको धागोको लरियाली घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको दरिद्रता देखेर साह्रै दया लाग्यो र 7वटा सुनका कौडीहरू आफू बसेका पिरा मुनतिर छाडेर स्वर्ग गए।
हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 23औं अध्याय यही सकिन्छ। कथाको 24औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार।
श्री स्वस्थानी व्रत कथा।